सबैभन्दा पहिले त तपाईँहरूलाई बधाई छ, आज गेम जित्नुभयो। अब एपिएफसँग तपाईँहरूको प्रतिस्पर्धा हुँदैछ फाइनलको लागि, त्यो बारेमा भनिदिनुहोस् न अलिकति। अब होप कस्तो छ?
यस्तो अब हामीले लिगमा पनि हरसँग एक म्याच खेल्यौँ र हिजो इन राउन्डमा पनि हामी सेमी फाइनल, फर्स्ट सेमी फाइनल चाहिँ एपिएफसँगै खेल्यौँ। त्यो अझै हाम्रो एपिएफसँग टिम कोअर्डिनेसन अलिकति मिलिरहेको छैन। अझै भोलि हामी अझै राम्रो कोअर्डिनेसन मिलाएर छुट्टै स्टार्टिङको साथ आउने तयारीमा छौँ।
जस्तो अब दुई गेममा चाहिँ खेल्दाखेरि पहिलो गेम 3-0ले हान्नु भने त्यसपछि 3-1 भयो क्या होइन। अब क्रमिक रूपमा सुधार हुँदै आएको छ। अब दुईवटाको बदला एकैचोटि लिने हो कि?
यस्तो बदला भन्दा पनि अब हाम्रो उहाँहरू पनि टिम राम्रो छ, अब हाम्रो पनि टिम अलिकति टिम युनाइट मिल्दैछ, टिम कोअर्डिनेसन मिल्दैछ। अब गेम हो, हामीले पनि हाम्रो बेस्ट दिने हो, उहाँहरूले पनि अब हाम्रो बेस्ट दिनुहुन्छ। अब गेम हो, हार जित त अब साइड र हामीले हामी जित्छ भनेर जित्ने पनि होइन, हामीले चाहिँ हाम्रो 100% दिएर खेल्ने चाहिँ ट्राई गर्दैछौँ।
अब के हुन्छ एपिएफसँगको खेलको रणनीति अब उपाधिको लागि होइन, के हुन्छ रणनीति अब?
त्यस्तो छ, अस्ति हामीले ओपनलाई चाहिँ ब्लक पनि सुधार्न सकेन, ब्लक पनि भएन, रिसिभिङ पनि भएन अस्ति। हामी त्यसलाई चाहिँ करेक्सन गरेर रिसिभ र ब्लकिङलाई अलिकति फोकस गरेर चाहिँ आउने तयारी।
आयोजकले उपाधि रक्षा गर्छ।
अब यस्तो गेम होइन, अब गेम हो, गेम नखेल्दासम्म यसले जित्छ त्यसले जित्छ भन्न सक्दैन। अब आज पनि हेर्ने हो भने हामी फर्स्ट सेटमा त्यस्तो अब एकदमै डाउन भएर खेलिरहेको थियौँ, एकदमै केही पनि मिलिरहेको थिएन, पछाडि ब्याक भयो, कमब्याक, राम्रो कमब्याक भयो। अब गेम हो, अब भोलि कसको लाग्छ लाग्दैन। अब हाम्रो होपफुली गेम टिम राम्रो छ, दुवै टिम राम्रो छ, दुइटै टिमले अब आफ्नो बेस्ट दिने हो, जसको बेस्ट हुन्छ।
जस्तो एपिएफले अब हामीले दुई पटक नै गण्डकलाई आयोजकलाई हरायौँ भन्ने उनीहरूको मनोबल चाहिँ जस माथि नै छ। अब यहाँहरूलाई त्यो उनीहरूलाई चाहिँ जित्नको लागि के छ
अब उहाँहरूले दुईचोटि जितिसक्नुभयो, हाम्रो अभियसली मनोबल हाई हुनेछ,